धेरै एक्सर्साइज गरियो, धेरै टाइम पनि बस्यो, अब भोलि गर्नु पर्ला। तिमीले गर्दा त मलाई अहिलेसम्म यो बुढो मान्छे अझ पनि कति वर्ष बाँच्ला भन्ने मलाई भित्रैबाट एकदम बलियो मन भइरहेको छ क्या।
त्यही त चिन्ता नलिन्छु।
ओहो काका, तपाईँले त बुढेसकालमा बिहा गर्नुभएछ, ल बधाई छ है तपाईँलाई।
ल तँ ओढ तेरो दोस्रो 50 लाख रुपियाँ मेरो डुबाएर त्यो सरकारी भाग्यो, तैँले दोस्रोलाई ओढाउनेमा त हतार छ। यस्ता पनि हुँदैन।
यो बुढो त बौलाइछ कि क्या हौ? बिहे गरेपछि सुध्रिन्छ भन्छ, झन् बिग्रेछ। मान्छे बुढो भयो भने न्यु खोज्छ, गोरु बुढो भयो भने भिर खोज्छ भनेको यही रहेछ।
ए हुन्छ हुन्छ, म मिलाइहाल्छु, चिन्ता नगर्छु न।
होइन, के मिलाउने भने क्या बुढी, कोसँग हो फोन?
ए यो मेरो मामा घरको दाइ के भन्दै हुनुहुन्छ, यसो कुरा मिलाएर ज्वाइँ साहबलाई लिएर भेट्न आ भनेर के जानुपर्छ ल।
ए होइन, मेरो पनि नमस्कार भनिदेऊ न।
हेलो दाजु, यहाँ हजुरलाई नि ज्वाइँले नमस्कार भन्नुभएको छ। दाइले नि हजुरलाई नमस्कार रे। ल यो खाऊ त,
अनि तिमी पनि खाऊ न।
म एकछिनमा खान्छु के, तिमी नै खाऊ।
होइन, कहीँ दुईजना नखाइकन आउनै हुन्न। अनि त्यो बुढो कताको बुढो?
घरमै छ त्यो बुढोको कुरा के गरेर आयो यस्तो यहाँ।
अनि कहिलेकाहीँ यसो त नभए बेला अनि यसरी घरतिर आउन पाएन भने त्यो कहाँ जान्छ? यसो कहीँ पठाउनु न त्यसलाई।
ए भनेपछि तपाईँले मलाई अब दासी बनाएर राख्न खोज्नु भएको? झन् आफूभन्दा 40 वर्ष बुढोसँग बिहे गरेको त दासी पो बनाएर खोज्न रहेछ।
ल ल, टाउको ठिक हुन्छ अब। त्यो जिन्दगी खराब।
हाँच्ची जे भयो नि बेलैमा फेरि यहाँनिर।
बहुत प्रसाद भइहालेछ यार प्राण राखेपछि। गमलामा पानी हाल्छु भन्दै थियो त आज टाउको समातेर हिँडिरहेछ यार। त्यो कसैले दियो कि के हो दनक? ए चाचा, तपाईँको दिमाग खराब भएछ कि के हो?
चुप! त्यो सिन्कीले मेरो श्वास निकाल्यो, त्यसलाई भेटाएँ भने त्यसको गर्दन सर्दन उडाइदिन्छु।
होइन चाचा, तपाईँ आवेशमा नआइहाल्नुहोस्। कानुनलाई तपाईँ हातमा लिन खोज्दै हुनुहुन्छ।
चुप! तेरो पनि गर्दन जाला नि, मान्छेले यहाँ अट्काएर।
कस्ता कस्ता मान्छेहरू आउँछन् यार, भलाइको त जमानै छैन।
ए बुढी, यहाँ कोही आयो भने छैन भन है।
होइन के भयो?
कहाँभित्र आइरहेको क्या? बाहिर कोही आयो भने यहाँ छैन भन्ने है। भन। ए
होइन, तपाईँको सिन्के बुढो खै?
किन र के भएर?
तिम्रो बुढो सिन्के थियो त, म नभएको बेला मौका पारेर मेरो बुढीको खेताला लाग्ने रहेछ। तिम्रो बुढोले तँ लाउने भए लाउने, न त यहीले लाउँछु नि म।
तिनटा तिनटा बच्चा हुन्जेलसम्म चाहिँ तलाएको हो, त्यहाँबाट तलाउन सकिएन। ए त्यसलाई फुल रोप्न जान्छु भनेको अर्कै फुल रोप्न पो जाँदो रहेछ त्यसलाई। आइ यहाँ निस्का, बुढो गइसक्यो।
ए त्यो बुढो गयो।
तिमी फुल रोप्न जान्छु भने त अर्कै काममा गएर छ नि होइन? तिम्रो फुल रोप्ने काम रहेछ त्यस्तो होइन? के काममा गएको त्यस्तो?
मैले के बिगार गर्छु क्या?
हँ, अलिकति लाज हुँदैन, लाज हुँदैन?
मैले के बिगार्छु गरेँ है?
फुल रोप्ने काम तिम्रो कस्तो फुल रोप्ने काम रहेछ? हँ,
नाना घाउ छ क्या यहाँ? मैले के गरेको छु क्या?
कस्तो घाउ छ त्यहाँ?
कसको के गरेको छु मैले चाहिँ?
त्यहाँ कस्तो घाउ छ? त्यहाँ कस्तो घाउ छ?
नाना
कस्तो घाउ छ त्यहाँ? हँ, कस्तो घाउ छ त्यहाँ? अहिले भागेर के गर्नु?
भरे यहाँ त आउला नि, म छाला तार्छु।
कति विश्वास गरेको हामीले, त्यसले पनि धोका दियो मलाई। ल यो पनि बाँकी छ, ठिकै भयो। त्यसको टाउको त फुटालिएको थिएँ, यसको गर्दन निछार्ने विचार थियो। चल्लाको घर हुन्न, आइमेको भर हुन्न भन्थे, साँच्चै नै रहेछ। 30 वर्षको डिस्टेन्समा बिहा गरेपछि यही हालत हुने रहेछ नि त। अहिले न घर छ न घरबार छ, के गर्नु, यस्तो दशा हुने रहेछ भन्ने कुरो मैले पहिले जानकारी भएको भए त म बिहा नै गर्ने। त्यो ल्वात्तो घरले पनि मलाई नराम्ररी फसा नि, न मेरो स्वास्नी रही न मेरो सम्पत्ति रह्यो, थुक्क भाग्य।
काका।
होइन के ताल न बेतालमा के काम ल्याएछ यहाँ?
अब काका, अब घरमा काम गर्ने पनि कोही नै, उमेर पनि कटियो, बिहे सिए गरौँ कि भनेर।
अरू सब भन्, त्यो विवाह कुरा नगर। मैले 52 घुस्सा 53 ठक्कर खाइसकेको मान्छे हो। यो 30 वर्षको तरुनी बिहा गरेर यहाँ मेरो यो हाल भएको छ, तेरो पनि त्यही हाल हुन्छ। तैँले के यहाँ बिहा गर्ने भने त्यो सोचिरहेछस्? तैँले सेकेन्ड ह्यान्ड पाउने, थर्ड ह्यान्ड पाउँछस्, वान टेस्ट त पाउँदैनस् नि। वान टेस्ट पाउनले त घरमा पाल्नु पऱ्यो 8 वर्षको। त्यो रेकर्ड हेर्छस्? त्यो रेकर्ड हेर्नलाई थापाथली र मेरी स्टोरमा जान। वान टेस्ट पाउँछ कि टु टेस्ट पाउँछ कि थ्री टेस्ट पाउँछस्? बिहा गर्ने भन्छ, बिहा गर्नेले हरेक कुरा सोच्नु पऱ्यो नि। अहिलेको जमानामा बिहा गर्ने त्यति सजिलो छ?
म फर्स्ट नै गर्ने हौ। के अलक्षिना बोलियाउ?
यहाँ यस्तो कुरा गर्छ, यहाँ यस्तो कुरा गर्छ, यहाँ तनाव भएको बेला यस्तो कुरा गर्छ। यहाँ झन् नराम्रो खबर लिएर आयो भन्न त पल्छिन् नि भने जा यहाँबाट गए।
ए बाबु, बुढाले थोक्कै मारिले छिया।
कस्ता कस्ता आउँछन् घरमा पनि हेर, तनाव भएको बेलामा यस्तो हालत छ, फेरि बिहा गर्नु पऱ्यो भन्छ, फेरि अल्छिनी पो भन्छ, गाह्रो।
चोक्टा खान आएकी बुढी झोलमा डुबेर मरी भने चाहिँ भइगयो।
कस्ता कस्ता मान्छे आउँछन्। अब भोक पनि लाग्यो, पैसा पनि उसले लगिसक्यो, केही छैन अहिले। अब जानु पर्ला, केही पाएपछि खानु पऱ्यो। आउने
के चाहिँ
ऊ ल्याउनु न,
के हो?
ऊ के ऊ त्यहाँ छ। ऊ के ऊ
कहाँ गएछ ल? चोरेर पो खाएर गयो क्या हो? बरु मागे भए दिन्थे नि। कस्तो बुढो रहेछ यो।
खो बुढाले मभन्दा धेरै माया गर्ने सुख पाउँछु भनेर बिहा गरेर कान्छी बुढी ल्याए। अहिले त कति पनि नबसिकन हिँडिसे। पाप धुरीबाट कराउँछ भन्थे, हो रहेछ। ए यस्ता खुए बुढाको कुरा गरेर के शान्ति।
बारीमा पानी हाल्नु छ, जानु पर्यो।
बुढा, तपाईँसँग एउटा सल्लाह गर्नु थियो। अब आमा पनि मामा घर हुनुहुन्छ, म एकछिन भेटेर आउँछु नि त आमालाई, हुन्छ?
हुन्छ, जाऊ न तिमी मिलाएर।
फेरि सुन्नुहोस्, म नभएको बेलामा त्यहाँ टन्न रक्सी धोकेर चाहिँ आएर गाई बस्तुलाई भोकेर राख्ने होइन नि।
होइन, खाँदिनँ नि म।
ल त उसो भए म तयार हुन्छु। अनि छोरी, तिमी मामुसँग जान्छौ कि बाबासँग बस्छौ?
म त तपाईँसँग जाँदिनँ, म त बाबासँगै बस्छु।
हुन्छ, जाऊ, आऊ छोरी तिमी।
बाबा, तपाईँले पहिलाको जस्तै रक्सी खायो भने म त मम्मीलाई भनिदिन्छु।
ए छोरी, म खाँदिनँ अब, हस्।
दामी थियो के होइन? कता हो पासा हर्स्याङ र फस्याङ गर्दै
ए त्यो बासालाई भेट्नु जाने भनेको उतातिर म
बासालाई? होइन, अस्ति मैले 25,000 दिएको थिएँ नि, कहिले फिर्ता गर्ने तिमी?
किन तिर्ने पैसा फिर्ता?
मुला किन फिर्ता गर्ने भन्छस्? अनि अर्काइसँग रातभरि सुतेको तरुणीलाई मलाई भिडाएपछि अनि मेरो पैसा फिर्ता गर्नु परेन?
म पैसा दिइहाल्छु नि, मलाई टेन्सन छ, म गएँ अहिले म।
मान्छे हेर्दा तिर्कुने डाँका जस्तो छ, के देला यसले?
आमा,
ए छोरी पो आइरहेछिन्, बस्दै गर, म पानी हालेर आएँ है। अनि छोरी खबरै नगरी आइछस् त।
अनि आफ्नो आमालाई भेट्न आउनु नि खबर गरेर आउनुपर्छ त आमा।
अनि के कति कामले आइस् त, त्यत्तिकै आउने मान्छे त होइनस् त।
आमा, बासँग छुटेर बस्नुभएको पनि धेरै वर्ष भइसक्यो। अब बा पूर्व तपाईँ पश्चिम, यसरी कहिलेसम्म चल्छ त आमा?
के गर्नु त छोरी, मलाई तेरो बाउसँग छुटेर बस्न त कहाँ मन थियो र। तेरो बाउको बेहोरै त्यस्तै छ, अनि म के गरौँ त ल भन त छोरी।
बाउको होस खुलिसकेको छ कि आमा। मैले उता सानीमाको छोरी बहिनीसँग फोनमा कुरा गरेर यता कुरा गर्न आएको तपाईँलाई।
अनि छोरी बाउले के भनेछन् त?
के भन्नु नि आमा, यदि तपाईँ जानुहुन्छ भने बुवा मिलेर बस्छु भन्नुभएको छ अरे, बहिनीले भन्दै थियो मलाई।
अह पत्याइन छोरी तेरो कुरा मैले। तेरो बाउ कस्ता छन्, अप्ठ्यारामा फलेका फर्सी जस्ता छन्, मैले झेल्या छैन र।
विचार त गरेर हेर्नु, एकचोटि जानु, अनि यदि फेरि त्यस्तै भयो भने फेरि फर्केर आउनु।
ल ल अब तँ भन्छस् भने मलाई पनि छुटेर एक्लै बस्न त कहाँ रहर छ र, एकचोटिको लागि गइदिन्छु नि त।
ल मेरी आमा, अब जाने तयारी गर्नुहोस्।
ए मलाई यो चाहिने थियो, नफल्ने फर्सीमा चाहिने यो म लैहाल्छु।
होइन, यो घिन्ताङ हो कि सिन्ताङ हो? मेरो झिक्रा चोरेर कहाँ हिँडेको?
म घरै हिँडेँ अब।
यो झिक्रा किन चोर्नु पर्यो अर्काको? मेरो झिक्रा त जहिले पनि चोर्नु पर्छ सबैको झिक्रा।
आफ्नो घरमा झिग्रो नभएपछि लान पऱ्यो नि त।
तैँले जहाँबाट ल्याएको थिइस् त्यहाँ गएर लगेर राख। मैले जङ्गलदेखि ल्याएको झिक्रा हो त, त्यत्तिकै पाउँछस्? मैले कति दुःख गरेर ल्याएको छु यो झिक्रा। तँलाई त्यत्तिकै त्यहाँ ल्याएको झिक्रा बोकेर हिँड्न तँलाई लाज लाग्दैन? डाका
डाका चाहिँ भन्नु नहुने यस्तो सिधा मान्छेलाई।
के भन्नु त, दाउरा चोरेर लाने मान्छेले डाका नभन्ने के भन्नु त? कति दुःख गरेर ल्याएको छ आफूले।
मैले सबै कुरा मिलाइसकेँ कि आमा, तपाईँ पिर नगर्नु न।
ला टोपी पनि खसेछ कहाँ? ल हुँदा हुँदा टोपीले पनि साथ दिन छोड्यो।
अनि दाइ के छ? त्यो मेरो दाइ पनि 2-4 दिनको लागि बाहिर गएको छ, त्यो फुलको चाहिँ तपाईँले राम्रोसँग हेरविचार गर्नुपर्छ नि।
गरिरहेको छु, राम्रोसँग हेरिरहेको छु।
अनि दाइ त्यो यसपालि फुलको इन्कम चाहिँ कति हुनेवाला छ?
33-35 जति छ।
त्यतिले पुग्दैन दाइ, यसपालि जसरी हुन्छ 1 लाखभन्दा बढी इन्कम गर्नुपर्छ हामीले।
अब सकेसम्म गर्नु, त्यतिले अब हुन्छ हुँदैन, अब हेर्नुपर्छ राम्रोसँग।
ल भित्रै गएर हेरौँ नि त तपाईँ र म है, आउनु भित्रै गएर हेरेर यसो यसो गर्नु भनेर म भन्छु। ल आउनु। यो सबै चाहिँ ठिक छ दाइ, यो यिनीहरू चाहिँ किन यस्तो भयो दाइ?
यो मलजल अलिक कम भयो, पानी पनि अलिक बढी भएर यो अलिक कम भएर गएको।
तपाईँ जहिले हेरचाह गर्नुहुन्छ क्या दाइ? मैले तपाईँलाई अस्ति नैदेखि भनिरहेको छु यहाँ के के चाहिन्छ सरसामान मलाई थाहा छैन, मलाई भन्नु म ल्याइदिन्छु भने होइन, तपाईँले भन्नु नै भएन। ल ठिक छ, म भरे बेलुका तपाईँलाई मलसल सबै कुरा ल्याइदिन्छु, तपाईँले त्यो हालेर यो फुललाई एकदम राम्रो बनाउनुपर्छ। यो महिना तपाईँ र म भएर 1 लाख रुपियाँभन्दा बढी इन्कम गर्नुपर्छ है। अब एकचोटि सबै यो बगान घुम्नु नि त, ल आउनुहोस्।
होइन है दिदी, आइयो घर?
आइयो आइयो दिदी।
होइन, घरमै आउनु पर्ने रहेछ, किन बस्नु भएको माइतमा?
तपाईँलाई थाहै छ त मेरो बुढाको बानी।
बिगार्ने र सपार्ने त हामी आइमाईकै हात हो दिदी।
जसले जे भने नि मेरो व्यथा मैलाई थाहा छ, कसैले भनेर हुन्छ र?
ल ल काकी गयौँ हामी।
साथ सबैले छोड्ने रहेछन् क्या, यस्तो पो भयो जिन्दगी मेरो, के गर्नु? के हो छोरी हतार गरेर आइरहेको छ तिमी?
ठुल्बा, घरमा त ठुली आमा आउनु भएको छ नि।
को ठुली आमा?
ठुली ठुली आमा क्या
कहाँ नपत्याउने कुरा गर्छ यसले?
हो के ठुल्बा, कस्तो नपत्याउनु भएको,
के कुरा गर्छ यो नानीले? त्यत्रो वर्ष घर छोडेको आइमाईले घर आउँछ नि त।
कस्तो विश्वास नगरेको के ठुल्बाले। नर भाइ हिँड्नु घर, म देखाइदिन्छु नि।
ल हिँड्न त हिँड, यसले साह्रै जोर गर्यो क्या।
गर्नेहरूले अब यो इँटा मिलाएन, अब मैले मिलाउनु पर्यो। यसो गरेर काखर लगाएर राख्नु पर्यो नि त। ल अब यसो गरी फल्नु पर्यो, तिनीहरूलाई मिलाउनु पर्ने, मैले मिलाउनु पर्यो नि त।
छोरी यहाँ सुन त, तिमी घर जाऊ होइन, म एकछिन दाइले भेटेर आउँछु नि त है।
खै त तेरो बा त आएनन् के? म आएको थाहा पाएर होला आउनन्।
होइन कि बहिनीलाई बोलाउनु पठाएको छ, अलि ढिला पो गरे किन हो नि, कति हतार भयो कि आउन नपाइकन बाला भेट्न पर्यो।
के को हतार हुन्छ मलाई? यत्रो वर्ष त हतार भएन, अब हतार हुन्छ मलाई? आउँदैनन् पो भनेको त।
ओ भन्दा भन्दा बहिनी पनि आइपुग्यो। नानी अनि बुवा खै त?
खोइ आउँदा आउँदै को साथीसँग भेट्नुभयो त्यतै भन्नुभयो।
यो साथी साथी केही पनि होइन, यो म आएको थाहा पाएर नआएका हुन्।
ए त्यस्तो केही पनि होइन आमा, आइहाल्नुहुन्छ नि बुवा।
अब यो काम गर्नेहरूले ल्याउँछ मिस्त्रीहरूले के।
दाइ नमस्ते।
नमस्ते, हालखबर के छ त?
अब के भन्नु दाइ के नभन्नु, बुढी त त्यो सिङ्गेसँग लागेछ र त्यो काँगै काँगै तनाव छ नि आजभोलि।
हजुर, ए तपाईँको त अब बुढी मात्रै गएको नि त। मेरो बुढीले त अब मेरो अब चार तल्लो घर बोकेर गयो नि त। यो अब यो मैले बनाउँदैछ यो घर।
दाइ अब के गर्नु यस्तै हो, अब तपाईँ भर्खर घर लाउनु भएको रहेछ, अब घरहरू लाउनु, अब म ढिलो भइहाल्यो, म जान्छु, भोलि भेटौँला दाइ है त।
हजुर, ल।
घुमेरै बसिरहेको त अब कोठामा, तेरा बा आउने होइन।
आउनुहुन्छ कि आमा, आउनुहुन्छ। कति आत्तिनु भएको, आफ्नो घरमा आएर कहाँ आउनुहुन्छ? ऊ भन्दा भन्दा आइपुग्नु। बुवा नमस्ते।
नमस्ते। सधैँ पूर्वबाट घाम झुल्किन्थ्यो, आज पश्चिमबाट झुल्किन्छ।
ल बुवा आमा, मेरो पनि बाहिर थोरै काम छ, अहिलेलाई जान्छु, तपाईँहरू गफ गर्दै गर्नु, झगडा चाहिँ नगर्नु नि फेरि।
होइन के भन्छ यसले, हामीले कहिले झगडा गरेछौँ र? मनमोटा मात्रै भयो हो नि। होइन बुढी, यत्रो वर्षमा कसरी बस्यो होला?
कसरी बस्यो रे, अलिकति लाज हुँदैन? मेरो कुरा छोडिदिनुहोस्, तपाईँ कसरी बस्नुभयो? तपाईँको के कुरा गर्नु? कान्छी ल्याएर बसेको थियो होइन, छोडेर गई त्यही पनि।
कहिले यस्तो गर्दिनँ क्या।
के थाहा, लाएको पानी धोएर नजाने भन्छन्।
धर धर्म बुढी, अब मबाट कहिले गल्ती हुँदैन तिमी स्वर्गीय भए हुँदैन गल्ती कहिले।
ल अब यो खुसियालीमा बुवाले आमालाई, आमाले बुवालाई माला लगाएर खुसी हुने।
ल धन्यवाद छ छोरी होइन। अब यत्रो वर्षसम्म हाम्रो बुढाबुढीको बिछोड भएको थियो, मिलन गरायो तिमीले, एकदमै धन्यवाद छ। ल बुढी, अब मैले तिमीले लगाइदिन्छु, तिमीले स्वाट्ट पारेर मलाई पनि लगाइदियो।
लिनु आमा, जे भयो नि आमा बुवा मिलेको हेर्न चाह छ नि त मलाई पनि, एउटा छोरी भएकोलाई।